बुवा, तपाईँले त्यो पोखरीको पानी भर्नुभयो होइन भाँडोमा, त्यसपछि तपाईँ सरासर आफ्नो घरतिर लाग्नुभयो। हामी तपाईँको पछि पछि आयौँ तपाईँको घरसम्म होइन। तपाईँले त्यो अगाडि पोखरीमा भरेको पानी चाहिँ घरमा के को लागि ल्याउनु भयो?
आफूले खानेको लागि।
ए, तपाईँले त्यो पोखरीको पानी नै पिउनुहुन्छ?
अरे आफूले टिपेर कहिले ल्याउनु ल्याउनु ढौढौ लाग्छ, कहिले ल्याउँदै ल्याउन।
अनि नजिकमा धारोहरू छैन?
छैन छैन, कहीँ छैन। अब धारो छ तर धेरै टाढा छ, म अपाङ्गलाई कहाँ ल्याउन सक्छु र।
कति वर्षदेखि तपाईँले त्यो पोखरीको पानी खाँदै हुनुहुन्छ?
अब भयो 15-20 वर्ष, 15-20 वर्ष भयो।
ए,
अघि त धारो थियो, अहिले धारो बिगारीले गाउँको पानी लगाएका छन् गाउँ।
अनि त्यो पोखरीको पानी त गाई बस्तुहरूले पनि त्यही खान्छ होला।
गाई भैँसी त्यही खान्छन्, त्यहाँ मान्छेले पनि त्यही ल्याउने हुन्छ। अब के गर्ने, दुःख यस्तो छ।
तपाईँको नाम भनिदिनुहोस् न, के हो तपाईँको नाम?
मेरो मानबहादुर नेपाली हो।
ए, मानबहादुर नेपाली। अनि यो गाउँको नाम चाहिँ के हो नि?
यो गाउँको नाउँ कोबाङ हो।
ए, कोबाङ, रोल्पाको कोबाङ होइन त? अनि कति वर्षको पुग्नुभयो तपाईँ अहिले?
अहिले म त 60 वर्ष भइएँ।
ए, 60 वर्ष पुग्नुभयो। अनि घरमा चाहिँ को को हुनुहुन्छ नि तपाईँहरू?
म एक्लै छु। अब छोरा मारिदिले, छोरी अर्को पहिला गई, म एक्लै छु।
तपाईँ घरमा एक्लै हुनुहुन्छ? अनि घरमा तपाईँको श्रीमती?
श्रीमती मरेको त भयो 22-24 वर्ष।
ए, अनि छोराछोरीहरू, छोरा कसले मारिदिएको भनेर भन्नुभयो नि, कसरी चाहिँ भयो त?
अब कोही कोही शत्रु लाग्यो, के भयो के भयो।
कति वर्ष अगाडिको कुरो हो?
यो भए 7-8 वर्ष भए।
भनेपछि तपाईँ यो घरमा एक्लै बस्दै हुनुहुन्छ आजभोलि?
आज पनि म एक्लै छु। हजुर, उही इष्टको सहारा होइन, खेतीपाती गरिदिन्छन् के र, म त एक्लै छु।
अनि तपाईँ अपाङ्ग पनि छु भन्नुभयो, तपाईँको खुट्टा अलिक त्यति राम्रोसँग लाग्दैन रहेछ होइन, के चाहिँ भएको यो?
यो लडेर, भिरमा लडेर यस्तो भएको।
कति वर्षको हुँदाखेरि हो?
भिरमा लडेर भयो अहिले 22-23 वर्ष भयो, लगभग 50-48 वर्ष हुने बेला लडे।
जस्तो भयो तपाईँ यो घरमा बस्न थालेको, एक्लै बस्न थालेको चाहिँ कति वर्ष भयो नि?
यहाँ बस्नु थालेको त भयो अब 22-23 वर्ष।
ए, 22-23 वर्ष भइसक्यो। अनि तपाईँले वृद्ध भत्ताहरू पाउनुहुन्छ?
केही मिलेको छैन, सरकारी सहायता मलाई केही पनि मिलेको छैन।
किन, तपाईँको उमेर पुगिसकेको छैन र?
उमेर त पुग्यो होला, तर नागरिकमा कम छ क्या।
ए, नागरिकता बनाउँदाखेरि चाहिँ कम उमेरको बनाउनु भयो।
हजुर, नागरिक म यहाँ थिइनँ, इन्डियातिर गएको थिएँ घुम्न, यहाँ कम हाल्दैछन्।
ए, अनि तपाईँ एक्लै हुनुहुन्छ होइन, काम गर्ने मान्छे तपाईँ एक्लै, अनि खुट्टा पनि तपाईँको राम्रोसँग चल्दैन, अपाङ्ग हुनुहुन्छ है। अनि साँझ बिहान खानको लागि त अप्ठ्यारो छ होला त?
कहिले भोकै सुत्छु, कहिले कोही तलबाट इष्टहरू आइकन गरिदिन्छन्, कहिले आउँदै आउँदैनन्, कहिले भोकै सुत्छु म, के गर्ने।
ए, कहिलेकाहीँ भोकै पनि सुत्नुहुन्छ? अनि नुन तेल किन्नको लागि है, जस्तो लट्टा कपडा किन्नको लागि पैसा कहाँबाट ल्याउनुहुन्छ त?
त्यो उही छोरी जमाइले हेरचाह गर्छन्, कहिले गर्दैनन्, कहिले गर्छन्, कहिले गर्दैनन्।
ए, छोरी ज्वाइँले सहयोग गर्नुहुन्छ। अब त्यो पनि छोरी ज्वाइँले सधैँभरि सहयोग गर्ने कुरा पनि भएन है।
होइन, अब जसो पनि आफ्नो गुजारा कहीँ सही साबित गर्छु, त्यहाँबाट जसो पनि गुजारा चलाएको छु, के गर्ने।
अनि तपाईँसँग कुनै डोको नाङ्लोहरू बुन्ने कुनै सिप छैन?
अब अलिअलि त बिन्ती भयो नि, अब बुढो भयो, जाँगर लाग्दैन। अब यो धेरै अल्छी काम, अल्छी लाग्छ, भान्सा गर्ने पनि सकिन्न, अन्त मिनट काम गर्ने सकिन्न। अन्त
तपाईँको छोराछोरी भएको चाहिँ कति?
छोराछोरी भएको त मेरो 5 महिना हुन्, 5 महिना हुन्। सब कोही मरिगए, दुई भाइना पालेन बसे आम, 60 वर्ष ल्याइकन बसेको छु। त्यहाँबाट छोरी अब अर्को आएर जाने गई, त्यहाँ छोरो फेरि अब अलिकति दुई बिहा गरेर पनि मरेको, अब शत्रु लाग्यो, के भयो के भयो।
अनि तपाईँ एक्लै हुनुहुन्छ है। अनि जस्तो एक्लै बस्दाखेरि त तपाईँ पहिले घर परिवारसँग ठुलो परिवारमा बसेको मान्छे होइन, पछाडि एक्लै बस्दाखेरि तपाईँलाई अत्यार लाग्छ होला त?
अब बानी परिगयो बाबु, अब त बानी परिगयो, अब एक्लै भइकन अब बस्ने बानी परिगयो।
अब तपाईँले लगाएको चप्पल पनि फाटिसकेको छ बुवा होइन, तपाईँले लगाएका कपडाहरू पनि धुजा धुजा भएर च्यातिएका छन् होइन, कहिलेकाहीँ भोकै पनि बस्छु भन्नुहुन्छ यो 60 वर्षको उमेरमा होइन, एक्लै बस्छु भन्नुहुन्छ। कहिलेकाहीँ तपाईँलाई जिन्दगी के हो जस्तो लाग्छ?
के कर्म हारेर जन्मिएको छु भन्छु, कहिले भोगै सुत्छु, कहिले त्यस्तै सुतिजान्छु, यस्तै छ जिन्दगी भन्छु। आफ्नो मनको बिलापले आफै चिन्ताले आफै झन् चौरी परिरहेको छु, के गर्ने, यस्तो हालत भयो।
कहिलेकाहीँ चिन्ता गर्नुहुन्छ तपाईँले?
चिन्ता त हुनै भयो। अब छोराछोरी भएका छोराछोरी कोही मरिगए, एउटी अर्का घर गई अलिअलि कहिले कहिले बाछन् भने आउँछ र अलिअलि नुन तेल लिइदिन्छु, अलिक कहिले जुत्ता चप्पल पनि लिइदिन्छु जवाईले। हटेर के गर्ने, मेरो मन बुझाउने ती जवाईले गर्छन् क्या, अरू त गर्दैन।
अनि तपाईँ कहिलेकाहीँ बिरामी हुँदाखेरि होइन, दुःख पर्दाखेरि चाहिँ अनि कसरी चाहिँ गाउँलेहरूले थाहा पाउँछन् त यसरी एकान्तमा नै बस्नु हुँदो रहेछ तपाईँ?
होइन, छोरी जवाई इष्टहरू आइरहन्छन्, तल मेरो एउटा दिदी बिना छन्, उनी आएर अब बिमारी भ्या छन् भनेर पारी छोरी जवाईले खबर गरिदिन्छन्। त्यहाँ परालो बिमारी भएको थियो र छोरी जवाईले अस्पताल लगे, धन खर्च गरिदिए जवाईले। म अलि नम्बर भइन आएँ। सब मेरो सारा ती छोरी जवाईले गर्छन्। त्यहाँ यहाँ इष्ट छन् दिदी भिनाजु, अलिक गरिब छन् कि, गरिब तानेको छन् मेरो दिदी भिनाजु। दिदी भिनाजु त यहीँ छन्।
जस्तो नि बुवा, अब चाडपर्वहरू धेरै आउँछन् तपाईँ हाम्रो समाजमा होइन, अब यो चाडपर्वहरूमा तपाईँका छरछिमेकीहरूले, तपाईँका गाउँलेहरूले अलिक मिठो मसिनो पकाएर खुवाउनुहुन्छ होला होइन, राम्रो लगाउनुहुन्छ होला। तपाईँले चाहिँ कसरी गुजारा गर्नुहुन्छ? चाडपर्वहरू कसरी कटाउनुहुन्छ तपाईँले?
चाडपर्व आउने बेला त वही जस्तो पनि आफ्नो त्यो छोरी जवाईले जुरिदिएपछि खाने हुन्छ, नभए त त्यस्तै बस्छु, के गर्ने। चाडपर्व आउने कहीँ सही सिकार खाने हुने पनि हुन्न, कहीँ मिठो खाने पनि हुन्न, अब ट्वाट्ट पऱ्यो बस्यो। उनी छोरी जवाई दही आएन लियो भने त अब खान्छु कि र अस्ति नै आएको थियो र अलिअलि मिठो तिहुन तरकारी लिइदिन्छन्, बस्ने खाने हुन्छ, नभए त भने त त्यस्तै बस्ने हो, के गर्ने।
तपाईँले गएको 2 वर्ष अगाडि तपाईँले भोट हाल्नुभयो?
भोट हालेँ मैले।
ए, अनि तपाईँले भोट हालेर पठाएका जनप्रतिनिधिहरू, नेताहरूले तपाईँहरूले अहिले भेट्न आउनुहुन्छ कि आउनुहुन्न?
कहाँ आउनुन् कतै, अब बस यस्तो यस्तो गर्नु तँलाई सहयोग गर्छौँ भने तिनले अब आफ्नो सर्ट पाए बस फर्किने हेर्दैनन्, फर्किने हेर्दैनन्।
जनप्रतिनिधिहरूसँग तपाईँहरूको भेटघाट छैन अहिले?
छैन, उनी आफ्नो सिट सम्हालिले अब बस त्यस्तै, अब यहाँ हेरफेर गर्न आन्नन्।
अब दुःख रहेछ, तपाईँ एक्लै बस्नु भएको रहेछ घरमा होइन, छोरीको पनि विवाह भइसकेको रहेछ, छोराको पनि मृत्यु भइसक्यो भन्नुभयो, श्रीमतीले पनि छाडेर गएको 15-20 वर्ष भइसक्यो भन्नुभयो होइन। अब यस्तो बेलामा तपाईँको स्थानीय सरकार, तपाईँले जसलाई भोट दिएर पठाउनु भयो नेताहरू होइन, तपाईँले के भन्नुहुन्छ उहाँहरूलाई?
अब खै यस्तो यस्तो गरौँ र तिमीलाई सहयोग गर्छौँ भने भोट माग्ने बेला अहिले त फर्की हेर्दैनन्। को छ अपाङ्ग, को छ गरिब, अब तेरो सहयोग गर्छौँ भन्ने कुरा गरे, अब छैन अहिले त फर्की हेर्दैनन्। एक दिन आउनन् यहाँ मेरो घरमा, अब आफ्नो आफ्नो सिटमा रहेका छन्। अनि यस्तो छ, अब हेर्दैनन्।
अब तपाईँ एक्लै बस्नु भएको छ होइन, गुजारा गर्न पनि गाह्रो छ, साँझ बिहानको छाक तार्न पनि गाह्रो छ तपाईँलाई, पोखराको पानी नै पिउनुहुन्छ अझैसम्म पनि होइन, तपाईँको अवस्था जहाँको त्यही छ। अब अन्तिममा तपाईँहरू जस्तो गरिबको लागि होइन, तपाईँहरू जस्तो जो चाहिँ दुखी हुनुहुन्छ होइन, अप्ठ्यारोमा हुनुहुन्छ, तपाईँहरूले ती जनप्रतिनिधिहरू, नेताहरूलाई, स्थानीय सरकारहरूलाई के आग्रह गर्न चाहनुहुन्छ? हाम्रो लागि चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हटो अब खै गर्छौँ भन्ने कुरा त पहिले गरेको र आश देखाएको थियो, अब अहिले त फर्की हेर्दैनन् यिनले नेताहरूले। अब कहीँ न कोही कहीँबाट सहयोग गर्दैनन्। राम्रो अब सहायता सरकारी एक दुई पैसा दिएपछि सरकारी आयोजना खाएपछि हुनु भन्छु खै मेरो मनले। बिहान अब दिँदैनन् के र।
जस्तो नि यहाँ तपाईँ त दलित पनि पर्नुभयो होइन, दलितको नाममा चाहिँ सरकारबाट विभिन्न नाममा चाहिँ राहतहरू आएको हुन्छ, कहिलेकाहीँ तपाईँले वडापालिका, गाउँपालिकाबाट, जिल्लाबाट कहिलेकाहीँ त्यो राहत पाउनु भएको छ?
म कहाँ एउटा 5 पैसा पाइएको छैन। अब मिल्छ त भन्छन्, कहिले मिल्ने हो कहिले त्यो सचिवले दिन्न। म त त्यस्तै 2-3 बाजी गएँ सचिव भने बस फर्किन आएँ।